Subscribe and press the bell icon to never miss any update.
वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
मानुजी यता यता हेरेर, यता यता हेरेर लगाइदिनु।
संविधानले मलाई जुन हिसाबले निर्दिष्ट गरेको छ त्यही रूपमा मेरो भूमिका
केही काम अधुरा छन्, आधा बाटोमै छन्, त्यसलाई पनि सँगै लिएर हिँड्नु पर्ने बेला एउटा संसदीय निर्वाचनको पनि बेला र यता प्रतिनिधि सभामा हुने भूमिकालाई अलिकति विस्तृत रूपमा। धन्यवाद।
श्री विद्या भट्टराईज्यूलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण।
म
विद्या भट्टराई
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
आली भाइ, अमल भाइ।
प्रतिनिधि सभाको सदस्यका हिसाबले संविधानले मलाई जुन हिसाबले निर्दिष्ट गरेको छ त्यही रूपमा मेरो भूमिका प्रस्तुत। 5 वर्षको लागि भएको निर्वाचन 2 वर्षमा उपनिर्वाचन सम्पन्न भएको छ, 3 वर्षका कामहरू बाँकी छन्।
3 वर्षको काम मेरो कार्यकालमा मैले पुरा गर्नुपर्नेछ। त्यसमा एउटा भनेको मैले नीति निर्माणमा भूमिका खेल्ने हो, अर्को भनेको मैले विकास निर्माणका अपुरा कामहरूलाई पुरा गर्ने हो। यो दुईटै काम म यो 3 वर्षमा पुरा गर्ने प्रतिबद्धताका साथ जनताबाट निर्वाचित भएको छु र त्यो प्रतिबद्धता पुरा गर्छु।
कतिखेर? के हो यस्तो त भएन नि।
यता हेरिदिनु ल सिधा।
होइन, हामीले चाहिँ हुल हुलमा भएको हुनाले हाम्रो यस्तो भएन।
चिने नि, चिने चिने, ल ल है बाबु ल।
कस्तो छोड्यो भने त्यसरी हुन्छ?
म एकछिन उपस्थित सम्पूर्ण महानुभाव, आजको यस शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सङ्घीय प्रमुख सचेतक र संविधान सभाका सम्माननीय कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सम्वत 2076 साल मङ्सिर 14 गते शनिबारका दिन प्रणालीतर्फ कास्की जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 श्री विद्या भट्टराईज्यूलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण।
प्रतिनिधि सभा सदस्यलाई मैले वाचन गरेपछि म सँगसँगै वाचन गर्नुहुन अनुरोध छ। मैले वाचन गरेपछि आफ्नो नाम विद्या भट्टराई वाचन गर्नुहोला। म
विद्या भट्टराई
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
यता हेरिदिनु है।
अलि यता।
हनीजी यता हेरिदिनु है। यता हेरिदिनु न। हनीजी यता। यता यता यता।
लोगो लाउनु लाइभ लोगो लाउनु भयो। आली भाइ, अमल भाइ।
सरी दाइ।
काम सिधै कि
सिधा हेरिदिनु।
थोरै थोरै आयो म्याम।
पहिला त बधाई छ तपाईँलाई।
मानेजी अलि अगाडि आउनु न, थोरै अगाडि।
अब प्रतिनिधि सभामा तपाईँको भूमिकालाई हामीले कसरी हेर्न पाउँछौँ?
प्रतिनिधि सभाको सदस्यका हिसाबले संविधानले मलाई जुन हिसाबले निर्दिष्ट गरेको छ त्यही रूपमा मेरो भूमिका प्रस्तुत हुनेछ।
केही काम अधुरा छन्, आधा बाटोमै छन्, त्यसलाई पनि सँगै लिएर हिँड्नुपर्ने होला, एउटा संसदीय निर्वाचनको पनि होला र यता प्रतिनिधि सभामा हुने भूमिकालाई पनि अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
5 वर्षको लागि भएको निर्वाचन 2 वर्षमा उपनिर्वाचन सम्पन्न भएको छ। 3 वर्षका कामहरू बाँकी छन्। 3 वर्षको काम मेरो कार्यकालमा मैले पुरा गर्नुपर्नेछ। त्यसमा एउटा भनेको मैले नीति निर्माणमा भूमिका खेल्ने हो, अर्को भनेको मैले विकास निर्माणका अपुरा कामहरूलाई पुरा गर्ने हो। त्यो दुईटै काम मैले 3 वर्षमा पुरा गर्ने प्रतिबद्धताका साथ जनताबाट निर्वाचित भएको छु र त्यो प्रतिबद्धता पुरा गर्छु।
शालिग्राम के हो यस्तो त भएन नि।
यता हेरिदिनु ल सिधा।
होइन, हामीले चाहिँ हुल हुलमा भएको हुनाले हाम्रो यस्तो भएन।
चिने नि, चिने चिने, ल ल है बाबु ल।
मिटिङ छ फेरि सुभाषजी है।
कस्तो छोड्यो भने यसरी हुन्छ?